भन्दै हुनुहुन्थ्यो। एकजना सरले बयाना पनि गरेको थियो, मैले बयाना रिटर्न गरिदिएँ। किन भन्दाखेरि अब उहाँको समय कहिले बाइक किन्ने कहिले स्कुटी किन्ने भन्दै हुनुहुन्थ्यो, त्यो भएको कारणले यो चाहिँ 2016 मोडलको बागमती 80 लोडको स्कुटी, अगाडि पछाडि ब्रान्ड न्यू टायर छ है, ब्रान्ड न्यू टायर छ। सबै म आफैले चित्त बुझेर सम्पूर्ण म आफैले बनाएको सबै नयाँ। बडीमा अलिअलि स्क्र्याच छ, त्यो ठिकै छ, मैले भनेर दिएको। इन्जिनमा कुनै कम्प्रोमाइज छैन, उहाँ मिस्त्री नै हुँदो रहेछ होइन सर। अब बाइक मिस्त्री नै ल्याएर उहाँ सरले टक्क अब मिस्त्री ल्याएर आउनु भएछ होइन। मलाई खुसी लाग्यो किन भन्दाखेरि हजुर मिस्त्री नै आएर मैले बनाएको कस्तो दिएछ कस्तो छ थाहा भयो नि त होइन सर। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले चाहिँ लिन आउँछ आउँछ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ टक्क लाएर 46 लटको बाइक चाहिँ कन्डिसनको कुरै नगरौँ के, कसम कन्डिसनको कुरै नगरौँ, यति बबाल कन्डिसनको बाइक चाहिँ उहाँले फेरि म कुरै काट्नै नसक्ने, मैले भन्न त 65,000 भनेको थियो, तर त्यही पनि उहाँहरूले 61,000मा लगिसक्नु भएको छ। ल शुभयात्रा है त सर, शुभयात्रा। तपाईँले धेरै चलाउनु हुन्न भन्ने भयो, पछि बेच्दाखेरि मलाई बेच्नु, मैले अहिले भनिहालेँ 4-5 हजार मात्रै घटाइदिनु। तपाईँले यो लगेर गर्नुपर्ने खर्च 1 रुपियाँ। 91 लटको बाइक चाहिँ 81-82को रिन्यू क्लियर भएर मैले हजुरलाई भन्दैछु, अहिले उहाँले 31 हालेर किन्नु भएको छ, पछि बेच्नु पर्दाखेरि पनि 5,000 मात्र घटाएर तपाईँले 1.25 पाउन सक्नुहुन्छ है त सर। ल चट्टा लगाएर विश्वासमा आउनु भएको छ, कस्तो लाग्यो सरलाई यो हाम्रो बाइक भनिदिनु त ल।
मलाई चाहिँ दामी नै लाग्यो होइन, राम्रो छ बाइक चाहिँ।
हजुर हजुर। ल हाम्रो सर पनि यसो भ्लग बनाउनु हुँदो रहेछ, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो है त। यहाँ देख्नुहुन्छ 06 एउटा भ्लग है, सबैजनाले सब्सक्राइब गरी माया गरिदिनु भयो होला होइन। सबैजना एकअर्का मिली अगाडि बढ्ने हो, त्यो भएको कारणले बाइक चाहिँ मलाई एकदम बबाल फ्रेसै राखेर मैले दिएको उहाँलाई। यो चाहिँ भिडियोमै हालेको थिएन, चट्ट लगाएर कस्तो लाग्यो त तपाईँहरूले यो प्राइस? ल शुभयात्रा है त सर, ल शुभयात्रा, राम्रोसँग चलाउँदै गर्नु होला। पछि बेच्दाखेरि 5,000 मात्रै घटाएर मैले लिने हो, किन भन्दाखेरि मैले दिँदाखेरि पनि मैले लिन सक्ने योग्यको छ कि छैन गरेर दिने हो भने त बेचेको थियो। 6 महिनासम्म केही हुँदैन भने त केही भएन नि। अहिलेसम्म मैले बाइक चेक गरेँ, केही प्रब्लमै छैन कि बाइकमा, मस्त गुडिरहेको छैन सर। अनि त्यसको विश्वासमा उहाँले आफ्नो दाजु लिएर आउनु भएको छ होइन, आफ्नो साथी भनौँ न। यो साइन चाहिँ 47 लटको भए तापनि तपाईँको साइनमा दुई थरी हुन्छ है, एउटा डिस हुन्छ एउटा ड्रम हुन्छ। डिसवाला चाहिँ नलिनु होला है, डिसवाला किन भन्दा सेल्सम्यान भ्यालु पनि छैन। त्यो ब्रेकहरू कस्तो हुन्छ भन्दाखेरि लागेको 1 घन्टापछि लाग्छ कि, भन्न खोजेको यहाँ ब्रेक लाग्यो हान्यो भने ऊ त्यहाँनिर रोक्छ। त्यो भएको कारणले हामीले चाहिँ यो साइनहरू हेर्दाखेरि हजुरलाई पनि एउटा जानकारी होस् भन्ने एउटा कुरोले चाहिँ डिसमा चाहिँ हामीले 15-20 हजार बढी पैसा हाल्दा पनि केही फरक पर्दैन। यस्तो बाइक साइन हेर्दाखेरि चाहिँ ड्रमवाला चाहिँ नलिनु होला होइन, ठिक छ सस्तोमा पायो भने आफ्नो खुसी हो होइन, त्यो भन्न चाहन्छु। बाइक चाहिँ एकदम सुपर फ्रेस रहेको छ, अगाडि पछाडि टायर एकदम तक्लु तक्लु एकदम गुड छ। मैले नयाँ लेगार हालेर टक्क लाएर सक्समा कुनै दागी सागी छैन, सक्समा कुनै प्रब्लम छ त सर? प्रब्लम छैन नि, सबै क्लियर छ।
छैन सर, सब क्लियर छ।
अनि टक्क लाएर किलोमिटर सबै मजाले चलेको छ, देखो चलाउनु पर्ने सबै चल्नु पऱ्यो नि, किलोमिटर मजाले चलेको छ, न्युट्रल सबै छ। यो साइडलाइटको भयो, यो हेडलाइटको भयो, त्यसले चाहिँ सबै देखाएको छ है त सर। तपाईँलाई उहाँ मैले 17,000 तिरेर इन्जिन बनाएको छु भने म आफैले सोरुमको सामान हालेर बनाएको छु। अब अलिकति नर्मली खर्च ल केम्जिङ सेमजिङको सामान आयो यताउति ल स्पेक के यताउति भयो भने त्यो आफै बनाउनु अहिले नर्मली सर्भिसिङ होइन। बाई चान्स धुवाँ फाल्यो इन्जिन गयो भने चाहिँ मलाई सम्झिन सक्नुहुन्छ, किन भन्दाखेरि म आफैले हजुरहरूलाई भिडियो ढिला अपडेट हुनुको कारण पनि। नमस्ते दाजु दिदीबहिनीहरू, आयु हजुर पनि आराम होला, मलाई पनि ठिकै छु। सो आज हामीले हजुरहरूलाई नै भनेर चाहिँ हजुरहरूलाई मैले एउटा कुरो चाहिँ के फिल्ममा छ भन्दाखेरि मलाई नै यस्तो रिग्रेट लागेको बाइकहरू नराम्रो बाइक दिँदाखेरि मलाई नै कस्तो कस्तो भएर आउँछ कि यसो कोही कसैले फोन आयो भने झसङ्ग मुटु जुरुङ्गो हुन्छ कि, किन भन्दाखेरि ओहो कोही कसैले फोन गर्यो होला बाइक बिग्रियो होला भन्ने तनाव हुन्छ कि दाजु। त्यो भएको कारणले मेरो मनले मेरो आँखाले कि मेरै आँखा फुटेको हुनु पऱ्यो होइन, कि मैले नदेखेको हुनु पऱ्यो क्या। मैले देखेको मलाई थाहा भएको मेरो आँखाले जे जे देखेको छ सबै बनाएर दिने हो तपाईँहरूलाई। किन भन्दाखेरि बरु 1-2 पैसा महँगो त म कहाँ कदापि हुँदै हुँदैन है, महँगो त कदापि हुँदै हुँदैन। किन भन्दा यहाँ हाम्रै युट्युब सब्सक्राइबर हाम्रै फेसबुक फ्यामिलीबाटै बेच्नु पऱ्यो किन्नु पऱ्यो भनेर आगोहरू हुन्छ, त्यो भएको कारणले पक्कै पनि महँगो भने कदापि हुने छैन। हजुरले आजै 220 भन्ने 220, NS भनेरले NS, टक्क 150 भनेरले 150 लिएर आएको छ है त। अनि मैले एउटा साइन होन्डा पनि लिएर आएको थियो, त्यसमा अति खर्च गरेँ अति खर्च गरेँ, यस्तो दामी बनाएको थियो। अनि भिडियो हाल्न नपाउँदै सर चाहिँ लिएर गइसक्नुभयो, त्यो भिडियो चाहिँ मैले पछि अपडेट गर्नेछु। सो कुन कुन बाइक आयो कुन कुन बाइक गयो आज चाहिँ हजुरलाई अपडेट गर्नेछु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् त, धन्यवाद। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले चाहिँ लिन आउँछ आउँछ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ टक्क लाएर 46 लटको बाइक चाहिँ कन्डिसनको कुरै नगरौँ के, कसम कन्डिसनको कुरै नगरौँ, यति बबाल कन्डिसनको बाइक चाहिँ उहाँले फेरि म कुरै काट्नै नसक्ने, मैले भन्न त 65,000 भनेको थियो, तर त्यही पनि उहाँहरूले 61,000मा लगिसक्नु भएको छ। ल शुभयात्रा है त सर, शुभयात्रा। तपाईँले धेरै चलाउनु हुन्न भन्ने भयो, पछि बेच्दाखेरि मलाई बेच्नु, मैले अहिले भनिहालेँ 4-5 हजार मात्रै घटाइदिनु।
एकदम एकदम एकदम।
तपाईँले यो लगेर गर्नुपर्ने खर्च 1 रुपियाँमा छैन त सर। ल हजुरलाई कस्तो लाग्यो सर भनिदिनु त।
हस् हस्।
ल
मलाई एकदम हजुरकै विश्वासले बिहानै मैले लगभग 5:30तिर फोन गरेर अहिले कति 7 बजे आइपुगेँ।
हजुर हजुर,
एकदम हजुरकै विश्वासले।
जस बाइक चित्त बुझ्दो छ नि।
चित्त एकदम।
ल ल त सर फेरि भन्नु है।
ल ल, हस् हस् हस्।
ल बेस ल दाजुभाइ दिदीबहिनीहरूले यो बाइक चाहिँ गइसक्यो, हजुरले जानकारी गराउँदछ। बाइक अति नै राम्रो हुन्छ, किन भन्दाखेरि बनाउनु पर्ने के छ, बरु म घाटमै जाओस् कि म आफै बनाइदिन्छु कि, किन भन्दाखेरि आफूसँग बजेट लिमिट हुन्छ है, बजेट लिमिट हुन्छ। अनि लगेर बनाइरहँदाखेरि अनि मेरो त औषधि पनि आफ्नै, डक्टर पनि आफ्नै, भनौँ न हस्पिटल पनि आफ्नै भनेर पो सस्तो भयो त। हजुरले अन्त कहीँ बनाउनु पऱ्यो भने एउटा ब्रेक मात्रै फेऱ्यो भने 350 लिन्छ, 200 लिन्छ, तर 100 रुपियाँमा ब्रेक पाउँछ है त। सबै त्यो भएको कारणले सस्तो मस्तो पर्न गएको कारण त्यही हो। हजुरले यो प्राइस 61,000मा कस्तो लाग्यो त, जस्तो लाग्यो त्यस्तै भने कमेन्ट गर्न नभुल्नु होला। हस् त, धन्यवाद। ल दाजुभाइ दिदीबहिनीहरू, उहाँ सरले चाहिँ 2017 मोडलको 91 लटको बाइक चाहिँ 81-82को रिन्यू क्लियर भएर मैले हजुरलाई भन्दैछु, अहिले उहाँले 31 हालेर किन्नु भएको छ, पछि बेच्नु पर्दाखेरि पनि 5,000 मात्र घटाएर तपाईँले 1.25 पाउन सक्नुहुन्छ है त सर। ल चट्टा लागेर विश्वासमा आउनु भएको छ, कस्तो लाग्यो सरलाई यो हाम्रो बाइक भनिदिनु त ल।
मलाई चाहिँ दामी नै लाग्यो होइन, राम्रो छ बाइक चाहिँ।
हजुर हजुर। ल हाम्रो सर पनि यसो भ्लग बनाउनु हुँदो रहेछ, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो है त। यहाँ देख्नुहुन्छ 06 एउटा भ्लग है, सबैजनाले सब्सक्राइब गरी माया गरिदिनु भयो होला होइन। सबैजना एकअर्का मिली अगाडि बढ्ने हो, त्यो भएको कारणले बाइक चाहिँ मलाई एकदम बबाल फ्रेसै राखेर मैले दिएको उहाँलाई। यो चाहिँ भिडियोमै हालेको थिएन, चट्टा लगाएर कस्तो लाग्यो त तपाईँहरूले यो प्राइस? ल शुभ यात्रा है त सर, ल शुभ यात्रा, राम्रोसँग चलाउँदै गर्नु होला। पछि बेच्दाखेरि 5,000 मात्रै घटाएर मैले लिने हो, किन भन्दाखेरि मैले दिँदाखेरि पनि मैले लिन सक्ने योग्यको छ कि छैन गरेर दिने हो नि त। ल दाजुभाइ दिदीबहिनीहरूलाई के कस्तो लाग्यो कमेन्ट भन्ने गर्न नभुल्नु होला। हस् त, धन्यवाद।
हजुरहरूले भन्दै हुनुहुन्थ्यो एफजेड भिडियो चाहियो चाहियो, ल अब जसले हेऱ्यो त्यसले लियो है त। एकदम गुड कन्डिसनमा रहेको डबल डिसमा, सिङ्गल डिस भन्दा चाहिँ डबल डिसमा चाहिँ अलिकति प्राइस चाहिँ 15-20 हजार नै महँगो नै पर्छ सोरुमबाट लिँदा पनि। सेलेक्सन भ्यालु पनि एकदम राम्रो आएको, अगाडि पछाडिको टायर एकदम गुड रहेको छ भने बागमती 109 9 लडको 2019 मोडलको लास्ट रहेको छ भने धेरै जस्तो एफजेड भी टूहरूको चाहिँ बडी चाहिँ हेर्नुपर्ने हुन्छ, बडी एकदम गुड एकदम पर्फेक्ट रहेको बाइक चाहिँ हजुरहरूलाई मात्र 1,75,000मा अपडेट गराएको छु। बाइकमा कुनै पनि प्रब्लम छैन भने कुनै पनि खर्च छैन, एकदम गुड लेडिजले चलाएको बाइक चाहिँ मात्र जम्मा 2 ह्यान्ड है त, मात्र 2 ह्यान्ड बाइक चाहिँ हजुरहरूलाई मात्र 1,75,000भित्र अपडेट भइसकेको छ। उहाँले चाहिँ डाइरेक्ट व्यक्ति नै हो, डाइरेक्ट व्यक्तिसँग कुरो गरेर हेरेर लिन सक्नुहुन्छ। बाइकमा खर्च भनेको जेरो रहेको छ भने एकदम बवाल मेन्टेनेन्समा रहेको, कुनै पनि स्क्र्याच छैन है त। मैले जे छ त्यही अलिकति ब्रेक सहरू यताउति फेर्नु पर्ने त्यो पनि उहाँहरूले फेरि ल्याउनु भएको छैन, मोबिल पनि नयाँ छ, हजुरले लगेर मात्र तेल हालेर चलाउने। अब एफआईमा त हजुरले भन्नै नपर्ला, अब यिनीहरू चाहिँ पावर पिकअप माइलेजको लागि किङ हो, हजुरले चाहिँ आएर चाहिँ ग्राफ्ट गरेर लान सक्नुहुन्छ। लोकेसन अब हजुरहरूले मैले भनेको छैन, आजै भन्छु, लोकेसन चाहिँ हाम्रो ट्याक्कै ललितपुर कुमारीपाटी आएर हजुरले कल गर्न सक्नुहुन्छ। अनि यो बाइक हेरेर टक्क मिस्त्री ल्याएर चाहिँ अब यदि मलाई विश्वास छ भने यो सोरुमको मिस्त्री ल्याएर देखाएर हेराएर लान सक्नुहुन्छ। अब चाहिँ अर्को के छ त हाम्रो नयाँ नौलो बाइकहरू अपडेट गराउनु छ है त।
ल दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ पहिला उहाँ सरलाई मैले हिजो आपाची बेचेको थिएँ, 6 महिनासम्म केही हुँदैन भने त्यस्तो केही भएन नि।
केही भएको छैन।
अहिलेसम्म मैले बाइक चेक गरेँ, केही प्रब्लमै छैन कि बाइकमा, मस्त गुडिरहेको छैन सर।
मस्त।
अनि त्यसको विश्वासमा उहाँले आफ्नो दाजु लिएर आउनु भएको छ होइन, आफ्नो साथी भनौँ न। यो साइन चाहिँ 47 लटको भए तापनि तपाईँको साइनमा दुई थरी हुन्छ है, एउटा डिस हुन्छ एउटा ड्रम हुन्छ। डिसवाला चाहिँ नलिनु होला है, डिसवाला किन भन्दा सेलेक्सन भ्यालु पनि छैन। त्यो ब्रेकहरू कस्तो हुन्छ भन्दाखेरि लागेको 1 घन्टापछि लाग्छ कि, भन्न खोजेको यहाँ ब्रेक लाग्यो हान्यो भने ऊ त्यहाँनिर रोक्छ। त्यो भएको कारणले हामीले चाहिँ यो साइनहरू हेर्दाखेरि हजुरलाई पनि एउटा जानकारी होस् भन्ने एउटा कुरोले चाहिँ डिसमा चाहिँ हामीले 15-20 हजार बढी पैसा हाल्दा पनि केही फरक पर्दैन। यस्तो बाइक साइन हेर्दाखेरि चाहिँ ड्रमवाला चाहिँ नलिनु होला होइन, ठिक छ सस्तोमा पायो भने आफ्नो खुसी हो होइन, त्यो भन्न चाहन्छु। बाइक चाहिँ एकदम सुपर फ्रेस रहेको छ, अगाडि पछाडि टायर एकदम तक्लु तक्लु एकदम गुड छ। मैले नयाँ लेगार हालेर टक्क लाएर सक्समा कुनै दागी सागी छैन, सक्समा कुनै प्रब्लम छ त सर? प्रब्लम छैन नि, सबै क्लियर छ।
छैन सर, सब क्लियर छ।
अनि टक्क लाएर किलोमिटर सबै मजाले चलेको छ, चलाउनु पर्ने सबै चल्नु पऱ्यो नि, किलोमिटर मजाले चलेको छ, न्युट्रल सबै छ, यो साइडलाइटको भयो, यो हेडलाइटको भयो, त्यसले चाहिँ सबै देखाएको छ है त सर। तपाईँलाई उहाँ मैले 17,000 तिरेर इन्जिन बनाएको छु भने म आफैले सोरुमको सामान हालेर बनाएको छु। अब अलिकति नर्मली खर्च ल केम्जिङ सेम्जिङको सामान आयो यताउति ल स्पेके के यताउति भयो भने आफै बनाउनु अहिले नर्मली सर्भिसिङ होइन। बाई चान्स धुवाँ फाल्यो इन्जिन गयो भने चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। किन भन्दाखेरि म आफैले हजुरहरूलाई भिडियो ढिला अपडेट हुनुको कारण पनि छ कि, किन भन्दाखेरि म आफैले बाइकमा चित्त नबुझेर म आफैले खर्च गरेको हुन्छ कि, लड खर्च गरेको हुन्छ, जे चित्त बुझेको छैन सबै बनाइरहेको हुन्छ। त्यो भएको कारणले भिडियो आउन ढिला हुन्छ। जस्तो भए त्यस्तै दियो भने फेरि अहिले लग्यो, अहिले बाटोमै के भयो भने ए यस्तो भयो उस्तो भयो भने आफैले नराम्रो लाग्छ, लिने मान्छेले नराम्रो लाग्छ कि सर। त्यो भएको कारणले जे छ म आफै सबै बनाएर दिएको छु। बाइक एकदम सुपर फ्रेस, कुरै नगरौँ, सोरुम कन्डिसन भन्दा नि केही फर्कै पर्दैन दाजु तिम्रो। 47 लटको भए तापनि मात्र उहाँहरूले 81 82को रिन्यू क्लियर गरेर टक्क 70,000भित्र चाहिँ उहाँले लगिसक्नु भएको छ। म एउटा कुरा हजुरले के भन्न चाहन्छु भन्दाखेरि पछि बाइचान्स बेच्नु पऱ्यो यताउति भन्यो भने टक्क कन्डिसन यताउति यतिको हुनु पऱ्यो। म तपाईँहरूले आज आउनु भोलि आउनु 5,000 मात्रै घटाउने, त्यो मेरो नियम हो है त। मैले त्यस्तो गर्नुको कारण के हो भन्दाखेरि मैले पनि हजुरलाई दिँदाखेरि पछि मैले लिन सक्ने क्षमताको सुरले लिएँ हो कि, अनि तपाईँलाई अहिले दिँदाखेरि 15-20 हजार बढाएर अनि पछि मैले लिँदाखेरि चाहिँ ए भनेर यताउति गरेर 15-20 हजार घटाइलियो भने तपाईँको चित्त दुख्छ नि त होइन। सबैको चित्त दुख्छ, सबैको मनै हो। पैसा मात्रै कमाउनु ठुलो कुरो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। जे छ आफ्नो अब मार्केट बनाउने हो, साथीभाइ बनाउने हो, पैसा भन्ने चिज त एक दुई पैसा गरी जोडौँला कमाउला भन्ने सोच हुन्छ होइन। यो बाइक चाहिँ टक्क लागेर अनि यसमा चाहिँ के थियो भन्दाखेरि यो स्पोके हामी पठाउ इनड्राइभ गर्ने साथीहरूले चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा विशेष महत्त्व यो हुन्छ कि यो तपाईँहरूले यो कभर थिएन, म आफैले हालेँ है, यो म आफैले कभर हालेको। तपाईँहरूले यो कभर कति वर्ष तपाईँहरूलाई बाहिर सोध्यो भने तपाईँहरूले त यो 1200-1500 भने होला है, यो कभर मात्र 650मा पाउँछ है। मसँग सम्पर्क गर्नु होला। मेरो चाहिँ के हो, सबै चिनजान भएको कारणले सबै बनाउन मर्मत एकदम कम लाग्छ क्या। त्यो भएको कारणले यो हालेन भने चाहिँ हामीले स्प्रोकेट चाहिँ चाँडै जाने अनि चेनमा खुट्टा सुट्टा पर्ने सम्भावना हुन्छ कि। त्यो भएको कारणले हामीले यो चाहिँ पठाउ गर्नलाई केटाहरूले यो चाहिँ हाल्नुपर्ने हुन्छ, बलुवा सलुवा पर्छ अनि स्पिड चाँडै जान्छ। ल यसको प्रब्लमको बारेमा म हजुरलाई भनिदिन्छु, प्रब्लम के छ म पहिले आफै भनिदिन्छु है त। टक्कर आएर बाइक एकदम स्मुथ रहेको छ, कुनै प्रब्लम भनेको जेरो खर्च हो, एउटा बेरिङ समेत गएको छैन। नयाँ मुभीलाई हालेर टक्क मैले तपाईँ देखाइसकेँ नि नयाँ मुभी हो कि होइन भनेर। यसको टपको अलिअलि कत्रो कुत्रो आवाज आउँछ, त्यो फेर्नुपर्ने जरुरत छैन त्यो अफरोडहरूमा के, त्यो ठिकै छ। अनि स्प्रोकेट मैले फेरिदिन्थेँ, स्प्रोकेट नयाँ पनि होइन पुरानो पनि होइन, गुड छ है त। अहिले तत्काल फेरिरहनु पर्ने छैन। हामीले स्प्रोकेट चेक गर्दाखेरि ब्याक गर्ने हो, ब्याक गरेर कडक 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 साउन्ड आयो भने फेरिहाल्नु पर्ने हुन्छ। त्यो भएको कारणले सो हजुरलाई कस्तो लाग्यो त यसो भनिदिनु पऱ्यो नि त।
एकदम राम्रो छ सर, चित्तबुद्ध छ।
ल अब एकचोटि लगेर जानु होला, केही अब ठुलै समस्या आयो भने सम्झिन सक्नुहुन्छ। त्यो अरू जस्तो त्यो तपाईँले लगिसक्यो भाइ हामीलाई के मतलब भन्ने छैन। झन् हजुरहरू गइसकेपछि फर्केर सम्झेर फोन गऱ्यो भने म एकदम धेरै खुसी हुने मान्छे हो। सो हजुरले राम्रै लाग्यो त साथी ल्याउनु भयो त। ल शुभ यात्रा है त सर, ल शुभ यात्रा है त। ल हस् ल हस्। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू आउने आउने भन्दै हुनुहुन्थ्यो, एकजना सरले बयाना पनि गरेको थियो, मैले बयाना रिटर्न गरिदिएँ। किन भन्दाखेरि अब उहाँको समय कहिले बाइक किन्ने कहिले स्कुटी किन्ने भन्दै हुनुहुन्थ्यो, त्यो भएको कारणले यो चाहिँ 2016 मोडलको बागमती 80 लोडको स्कुटी, अगाडि पछाडि ब्रान्ड न्यू टायर छ है, ब्रान्ड न्यू टायर छ। सबै म आफैले चित्त बुझेर सम्पूर्ण म आफैले बनाएको सबै नयाँ। बडीमा अलिअलि स्क्र्याच छ, त्यो ठिकै छ, मैले भनेर दिएको। इन्जिनमा कुनै कम्प्रोमाइज छैन, उहाँ मिस्त्री नै हुँदो रहेछ होइन सर। अब बाइक मिस्त्री नै ल्याएर उहाँ सरले टक्क अब मिस्त्री ल्याएर आउनु भएछ होइन। मलाई खुसी लाग्यो किन भन्दाखेरि हजुर मिस्त्री नै आएर मैले बनाएको कस्तो दिएछ कस्तो छ थाहा भयो नि त होइन सर। ल हजुरलाई कस्तो लाग्यो हाम्रो भनौँ न स्कुटर के प्राइस साइज कस्तो लाग्यो सर?
मलाई एकदम राम्रो लाग्यो, ठिक लाग्यो।
हजुर हजुर
मैले अब चलाएर नि हेरेँ, अब यो के अरे कन्डिसनमा स्कुटरमा केही त्यस्तो खराबी केही छैन, राम्रै छ।
हजुर हजुर ल ल ठिकै छ है, शुभ यात्रा सर। पछि बेच्ने बेला मेरो नियमै त्यही हो, 5000 मात्रै घटाएर दिन्छु, पछि बेच्ने बेला मलाई नै सम्झिन है त सर। ल हजुर मिस्त्री नै हुँदो रहेछ, एकदम खुसी लाग्यो सर है। ल शुभ यात्रा। हामी कुन ठाउँदेखि आउनुभयो?
अनि फर्किङ दक्षिण।
फर्पिङ दक्षिणकाली। ल अब उहाँले टक्क लगाएर आजकल ब्याङ्कले पनि पैसा हेर्नु त झोलाभरि छ यो सामान त, पैसा पनि यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ है, पुरै झोलाभरि भइसक्यो झोला पैसा नै हेर्नु त, यति पैसा भइसक्यो सबै सही सही है, फेरि हजार हजारको भण्डारा तपाईँहरू। ल शुभ यात्रा सर, राम्रोसँग जानु होला। ल सर, ल ल है त।
पर्सि भेटौँला।
बाइक एकदम राम्रो छ, नयाँ मोबिल छ, मैले भनेको जस्तो छैन भने कम्प्लेन गर्न पाइयो है त।
मजाले।
नयाँ मोबिल छ, दुईवटा नयाँ छ, केही पनि प्रब्लम छैन। पछि बेच्ने बेला 5000 मात्रै घटाउँछु, मसँगै ल्याउनु होला, बेच्ने भयो है। ल ल ल सर, ल हस्, ल ल सर, ल हस् हस्, ल हस् हस्।
भइहाल्छ एकदम। हस्।
यता देख्न सक्नुहुन्छ 2016 मोडलको 81-82को रिन्यू क्लियर भएर आउँछ है तपाईँहरूलाई यो 220 बाइक। यस्तो कन्डिसनमा छ कि यसमा म तपाईँहरूलाई भन्छु यसमा बनाउनु पर्ने बाँकी छ, यसमा एकचोटि सर्भिसिङ गर्नै बाँकी छ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ टक्क लगाएर यसको चाहिँ हुनुपर्ने गुण एकदम
लुक्स वाइज एकदम बवाल रहेको छ भने सक्समा कुनै प्रब्लम सब्लम छैन है। प्लस सक्समा त्यो हुन्छ नि यो स्प्रिङ स्प्रिङ गएको भने बुदुक बुदुक फाल्ने, त्यो ओइल सइल लिकेज सिकेज हुने दागी साकी केही पनि छैन। अगाडिको टायर चाहिँ ब्रान्ड न्यू रहेको छ है त, ब्रान्ड न्यू रहेको छ। किलोमिटर टक्क नयाँ हालेको छु भने इन्जिनको साउन्ड तपाईँहरूले त्यो अहिले म सुनाउँछु। इन्जिनको डबल लेकाटमा पछाडिको टायर चाहिँ गुड छ है, हामीले यति बेला गुड भन्ने हो कि नयाँ भन्न मिल्दैन। अनि स्प्रोकेट पनि एकदमै नयाँ रहेको छ, स्प्रोकेट पनि नयाँ छ। कन्डिसनको कुरै नगरौँ, यसमा चाहिँ अलिअलि खर्च छ। यसमा चाहिँ मैले तपाईँहरूले के गरिदिने हो भन्दाखेरि यो सिट फेरिदिने हो, एकचोटि फुल सर्भिसिङ गर्ने हो होइन। अनि टक्क लगाएर धोएर चट्ट चिटिक्क आज मलाई चित्त नबुझ्ने के के छ बनाउने, यो चाहिँ आज मात्र अपडेट भएको। हजुरले यो बाइकको साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ है त। ल अब हामीले चाहिँ टक्क लगाएर यसरी यहाँ डिजिटलमा देखाउनुहोस्, यहाँ डिजिटलमा चट्ट गरेर यो सरर आउनु पऱ्यो, स्याट्ट बस्नु पऱ्यो है त। अनि मात्रै हामीले टक्क लगाएर यहाँ वान ट्यापमा स्टार्ट गर्ने हो। तपाईँले देख्नुहोस् न, उहाँ वान ट्यापमा स्टार्ट गर्ने हो। तपाईँहरूले बाइकको साउन्ड सुन्न सक्नुहुन्छ होइन है। ल यो पुरानो बाइकहरू चाहिँ यसरी हुनुपर्छ है, आफै रेस लिन्छ है, आफै रेस लिन्छ है। ए सुरुमा स्टार्ट हो, आफै यसरी बस्ने मात्रै, यसरी बसिसके मात्रै चलाउने है त। ल एकदमै सुन्न सक्नुहुन्छ साउन्ड। ओ my God, headlight के छ, हेडलाइट डिम लाइट ट्याक ट्याक, अनि साइड लाइट के छ, ठिक छ। साइड लाइट यतापट्टिको हर्न सर्न सबै ठिकै छ। बाइक एकदम बेस्ट कन्डिसनमा रहेको छ भने अझ यसलाई बनाउनु पर्ने बाँकी छ। हजुरहरूलाई यो चाहिँ मात्र हजुरहरूलाई चाहिँ 1,10,000 भित्र आयो त, 1,10,000 भित्र 81 82को रिनु तिरेर नामसारी गरेर है सबै गरेर हजुरहरूले 1,10,000 अझै बनाउनु पर्ने छ। यसलाई मलाई चित्त नबुझ्ने सबै बनाएर दिने हो है त, अझै बनाउनु पर्ने छ। यसलाई सिट सिट हालेर भाइजर साइजर कुनै टपसप फेर्नु पर्ने छ भने सबै फेरेर दिनेछु। अलिकति त्यो क्लच तारहरू यताउति फेर्नु पर्ने छ, यो चाहिँ बनाइसकेको भन्ने छैन। यो चाहिँ 1,10,000 भित्र हजुरलाई 5 सास गरेर रिनु सिनु 81 82को तिरेर आउँछ भने एकदम बेस्ट कन्डिसनमा रहेको बाइक चाहिँ 220 चाहिँ हजुरहरूलाई 2016 मोडल चाहिँ 1,10,000मा आयो भने हजुरलाई च्याकी क्वालिटीमा अब यता एनएस देख्न सक्नुहुन्छ, एनएस है। हामीले यतिको टायरलाई चाहिँ मैले न्यूलाई न्यू भन्ने हो होइन, एकदम चिडिक्क चडक्क होइन टिलिक्क टल्केको बाइक चाहिँ यो चाहिँ यसरी हामीले इम्बोस नम्बर देखे तापनि एकदम बवाल कन्डिसनको छ, बवाल कन्डिसनको छ। अस्ति लेकार्ड थिएन, लेकार्ड हालेर रबर बाँधेको छ, टक्क माया गरेर कोर्ला सोर्ला भनेर यो क्लिन फुल रहेको छ भने फाइन साइन मजाले चल्छ, सक्छ टलक टिलिक्क छ, कुनै पनि स्क्र्याच छैन। यो चाहिँ एकदम डुक्को हाल्यो है, डुक्को बवाल देखेको रहेछ नि त, एनएसको फत्रक्क निकालेर टक्क डुक्को हाल्यो है त। टायर एकदम गुड रहेको छ, अगाडि पछाडिको टायर एकदम गुड रहेको छ, सिल प्याक इन्जिनमा। यो बाइक चाहिँ उहाँ सरले लग्नु भएको थियो, फेरि उहाँ सरले चाहिँ एमडीसँग एक्सचेन्ज गरेर लग्नु भएको छ है त। फेरि मैले उहाँलाई पनि बुझेँ कि सर यसमा के प्रब्लम छ भनेर भनिदिनु पऱ्यो, किन भन्दाखेरि मैले दिँदाखेरि त अब केही प्रब्लम छ भने भनेर दिनुपर्ने हुन्छ भनेर भनेको त। अनि मैले भनेको थिएँ उहाँलाई तपाईँ जहिले लिएर आउनु म तपाईँलाई 5,000 घटाइदिन्छु भने उहाँले चाहिँ 5,000 मात्रै घटाएर लिएर जानुभएको छ। यो चाहिँ प्राइस एकदम फिक्स है, फिक्स प्राइस चाहिँ हजुरले मात्र 1,30,000 भित्र आफ्नो बनाउनु सक्नुहुन्छ। बोडीको कुरै नगरौँ, बोडी एकदम स्ट्रक्चर एकदम फिटिस एकदम फाइन छ, बोडी लुक्स वाइज कुरै नगरौँ, टक्क लगाएर हजुरहरूलाई यसको चाहिँ साउन्ड एक राउन्ड सुनाउँछ है त। ल आउन हो, ल तपाईँहरूले यसको साउन्ड सुनाइदिन्छ है त। ल चट्ट लगाएर यो त पहिले नै देखाइसक्यो, साउन्ड सुनाइ त कुरै नगरौँ है दाजु, कुरै नगरौँ, यति कन्डिसनमा छ कि, यति कन्डिसनमा छ कि कुरै नगरौँ है। यस्तो बवाल छ कि यो चाहिँ लटको चाहिँ 288 बकमा चाहिँ 88 लटको 2017 मोडलको रहेको छ भने हजुरहरूलाई मात्र 1,30,000 भित्र चाहिँ रिनु क्लियर भएर नामसारी खर्च चाहिँ आफ्नै लाग्ने छ है त। 1,30,000 भित्र यस्तो बवाल ब्रान्ड छ है, कुरै नगरौँ है एनएस। यो चाहिँ यिनी यो बाइकहरू चाहिँ मैले यस्तो हुन्छ फेरि पनि भन्न चाहन्छु, जुनसुकै बाइक पनि हजुरले दिँदाखेरि एकचोटि टिलिल्लो फोन आयो भने नचिनु ओहो को होला यो, ओहो बाइक बिग्रेर फोन गरे हो कि जस्तो लाग्छ। त्यो भएको कारण हजुरले पनि राम्रो, सबैजनाले राम्रो दिएको होस्, टिकाएको होस्। भन्दा लङ लास्टिङ भनेको त केही पनि छैन। सायद यो एउटा बाइक किनेर त हाम्रो लाइफभरि त चलाउन पुग्दैन होइन। त्यो भएको कारणले हामीले हजुरहरू चेन्ज गरी गरी पनि चलाउन सक्नुहुन्छ। बाइक लगिसकेपछि 5,000 मात्रै घटाएर पनि मलाई दिन सक्नुहुन्छ। हजुरलाई अर्जेन्ट परेको खण्डमा ल्याएर चट्ट यस्तो पनि हिँड्नुहुन्छ है। हजुरलाई अर्जेन्ट परेको खण्डमा मसँग पैसा लगेर जानुहोस् अनि बाइक लिएर आउनुहोस्, बाइक राख्नुहोस्, अनि मलाई बिहा सास पर्दैन, आफ्नो काम टार्नुहोस्, लिएर जानुहोस्। लेकिन केवल मेरो आफ्नो सब्सक्राइबरलाई है त दाजुभाइ दिदीहरू, मेरो बोली काफी छ कि मेरो बोलीमा मात्रै हामीले जस्तो गऱ्यौँ त्योभन्दा नि बोलीभन्दा नि एकदम बवाल काम गरिरहेको छौँ। यदि हजुरहरूले अहिलेसम्म युट्युब च्यानलमा हेर्नु भएको छैन, अब
नराम्रो कमेन्ट देख्नु भएको छ भने अब सबै कमेन्ट गर्ने यही बाइक लेनदेन गर्ने साथीभाइ दाजुभाइ दिदीबहिनीहरू त होला नि होइन। अब मेसिनरी चिजमा होला 100वटामा एकवटा होला, कुरा कसैले पऱ्यो होला, तर अहिलेसम्म कम्प्लेन आएको छैन। कम्प्लेन आएको खण्डमा आऊ के छ म बनाइदिने हो। अरूले जस्तो बाइक लगिसकेपछि तिम्रो नाममा आएको बाइक मलाई के मतलब भने त्यस्तो छैन है त। एकदम बबालै छ है, जे छ हजुरहरूलाई लागि गर्ने हो, नभए त म विदेश देश विदेश गइसक्थेँ होला यसरी झुट बोलेर कमाएर मार्केट प्लेसमा हालेर आज कहाँ भोलि कहाँ गएर होइन। म चाहिँ एउटा मार्केटमा एउटा मार्केट बनाऊँ, एउटा टिकट बनाइराखौँ भनेर अब चाहिँ हजुरलाई ल चिट्ठा जस्तै है त, चिट्ठा जस्तै म हजुरलाई भनिदिइहाल्छु। यो बाइक पनि एकदम कन्डिसनमा रहेको छ, 81 लटको रहेको छ भने म जे छ त्यही भनिदिन्छु। यसको चाहिँ अलिकति इन्जिनमा प्रब्लम छ, म आफै भनिदिन्छु। इन्जिनको साउन्ड त बबाल छ, टायर त दुवै एकदम गुड छ, सकसकमा कुनै प्रब्लम छैन, केही पनि छैन। सिर्फ इन्जिनको साउन्ड त बबाल छ, त्यो केम चाहिँ यताउति साउन्ड छैन है। इन्जिनको चाहिँ अलिकति प्रब्लम छ, तत्कालै बनाउनु पर्ने भन्ने छैन, अलिअलि धुवाँ फालिरहेको छ होइन, अलिअलि धुवाँ फालिरहेको छ बिहान बिहानै। यसको साउन्ड पनि सुनिदिउँ न त होइन, यसको साउन्ड पनि सुनिदिउँ, एकदम बबालै कन्डिसनमा छ है। कुरै नगरौँ, साउन्डको कुरै नगरौँ, हजुरले जे छ त्यही भन्ने हो, म सबै राम्रो भन्दिनँ क्या। ल सबै आँखाले देख्ने कुरो त हो नि दाजुभाइ, सकसक एकदम बबाल छ, टायर एकदम गुड रहेको छ, अथवा यता पनि गुड रहेको छ है त। स्क्र्याच भने 0 छ है, 2017 मोडलको है त, ए 2016 मोडलको क्या है, 2016 मोडलको हजुर आयो। अब हजुरले देख्न सक्नुहुन्छ एकदम च्याकी क्वालिटीमा है, च्याकी क्वालिटीमा 2021 मोडलको, 2021 मोडलको सिङ्गल ह्यान्ड रहेको छ भने हजुरहरूले यसमा यति सानो पनि स्क्र्याच देख्न सक्नुहुन्छ, त्यही पनि एफआई प्लस एबिएस है, एबिएस मात्रै पनि होइन, एफआई मात्रै पनि होइन, एफआई प्लस एबिएसमा हजुरहरूले मात्र 2 लाख, मात्र 2 लाख, हजुरले 2,30,000 जस्तो लाग्यो, 2,20,000मा हजुरहरूले आफ्नो बनाएर लान सक्नुहुन्छ। Single hand seal pack engine, एकदम बेस्ट, एकदम दामी पर्फर्मेन्स, पिकअप माइलेजलाई एकदम गुड हुने। अब एबिएस भनेपछि त हजुरलाई भन्नै पर्दैन। एबिएस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एबिएस भनेको चाहिँ टक्क हिलो सिलो यताउति जाँदाखेरि ब्रेकिङ सिस्टम, मान्छेहरू टक्क ब्रेक हानिसकेपछि चिप्लिने सिप्लिने हुँदैन कि दाजुभाइ, एकदम गुड कन्डिसनको हुन्छ होइन, एकदम गुड बबाल ब्रेकिङ सिस्टम हुन्छ। अनि एफआई भनेको चाहिँ कस्तो हुन्छ भने हामीले मनाङ मुस्ताङ बाइक किनिसकेपछि पक्कै पनि हामीले सहरमा मात्रै कुदाउँछौँ भनेर त हुँदैन। बाइक किनिसकेपछि त कहिले टाढा पारी, कहिले भनौँ न कता कता पुगिन्छ। मनाङ मुस्ताङ जानलाई पनि अक्सिजनको कमी हुन्छ, त्यताखेरि चाहिँ एफआईमा तेल पनि कम दिने, पिकअप पनि दिने। जुन यो नन एफआईहरू चाहिँ मनाङ मुस्ताङमा जाँदाखेरि चाहिँ अलिक पिकअपहरू कम हुने होइन, धेरै तात्तिने हुन्छ क्या त्यो हो। यसले चाहिँ एफआईले चाहिँ हावा पानी मिलाउने, तेल कम दिने काम गरिन्छ भने हजुर बडी वाइज लुक वाइज देख्न सक्नुहुन्छ, कुनै पनि इस्यु कुनै पनि प्रब्लम छैन। हजुरले हेर्न सक्नुहुन्छ है, एफआई प्लस एबिएस है त। ल व्हाइट कलरमा सबैले रुचाएको व्हाइट कलरमा कोही स्क्र्याच भनेको 0 छ, अगाडि पछाडि टायर एकदम गुड रहेको छ भने बागमती प्रदेश 127 लटको 2021 मोडलको single handed bike FI plus एबिएसमा मात्र 2,20,000 भित्र अपडेट भइसकेको छ भने हजुरहरूको डिमान्डेड अनुसार यहाँ देख्न सक्नुहुन्छ प्रदेश 119 लटको टिडीमा चाहिँ हामीले बाइक लिनु हुँदैन है। टिडीमा चाहिँ के हुन्छ भन्दाखेरि खर्च धेरै आउँछ, टुटनीको सामान लाग्ने भएको कारणले। अब 150कै सामानले 150को जति पिकअप हुन्छ भने हामीले 150मा टुटनीको सामान हालेर त सधैँ छैन जस्तो लाग्छ दाजुभाइ दिदीबहिनीहरू। त्यो भएको कारणले यो चाहिँ टक्क लगाएर एकदम गुड कन्डिसनमा गुड पर्फर्मेन्समा रहेको बाइक चाहिँ ब्ल्याक एन्ड रेड कलरमा है, ब्ल्याक एन्ड रेड कलरमा मार्केटमा एकदम रुचाएको बाइक चाहिँ टायर अगाडि पछाडि एकदम गुड रहेको हजुरले चाहिँ अब म यो दुईजनाको सानो सुनाउँछ त, यो दुईवटा त नयाँ सोरुमबाट निकालेको जस्तो है। ल टक्क लगाएर अब रह्यो हाम्रो साउन्डको कुरा है त। हामीले चट्ट लगाएर यसरी यस्तो गरिसकेपछि स्वाट टार्नु र स्वाट टार्नु है त। एबिएस भनेर देखाएछ, यो किलोमिटरको भयो, यो ओइलको भयो। एफआई भनेको चाहिँ यी यस्तो हुन्छ है, एफआई भनेको यहाँ यस्तो पाइपहरू जोडेको जस्तो हुन्छ है दाजुभाइ। एफआई भनेको चाहिँ यहाँबाट देखिन्छ, एबिएस भनेको चाहिँ यसरी नै हुन्छ। अब यसको साउन्ड सुनाइदिउँ है त तपाईँहरूलाई, साउन्ड चट्ट लगाएर ल यसको चाहिँ साउन्ड टक्क लगाएर वान ट्यापमा है। अब 2021 मोडलको बाइकको बारेमा त के कुरा गरौँ होइन, चर्चा गरेर सत्य छैन, एकदम बबालै छ होइन।
मुखले मात्रै भनेर हुँदैन, हजुरहरूले एकचोटि सेवा गर्ने मौका दिनु होला, एकचोटि आउनु होला। यदि हजुरले मैले बोली मेरो बोलीले भनेको जस्तो छैन भने मेरो युट्युबमा गएर नराम्रो कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। किन भन्दा अब बेकारमा त नगर्नु होला, किन भन्दा जति सक्दो सबैजनाले राम्रै काम गर्न लागेको। अब चाहिँ रहेको छ मार्केटमा एकदम रुचाएको युवा पुस्तादेखि बुढा पुस्तासम्म सुहाउने बाइक चाहिँ 150 बाइक है त। चट्टा लगाइरहेको साउन्ड सुन्न सक्नुहुन्छ। ल स्क्र्याच भनेको 0 छ, दुई बागमती प्रदेश 119 लटको भए तापनि 2020 मोडलको सिलप्याक इन्जिनमा हजुरहरूले आफ्नो बनाउन सक्नुहुन्छ मात्र 1,60,000मा है त। 1,60,000 हजुरले यो 150 आयो। हजुरलाई आजको प्राइसहरू हजुरलाई के कस्तो लाग्यो त? अब चाहिँ हजुरलाई कुन कुन बाइक आयो, कुन कुन बाइक गएको छ, के के हुँदैछ। मैले भिडियो नहाल्नुको कारण चाहिँ के हुन्छ भन्दाखेरि बाइक ल्याइसकेपछि आफैले एकदम मजाले हेरिन्छ कि। अनि तपाईँहरू अनि दाजुभाइहरू, अनि आज एकजना सरले हाम्रो स्कुटी किन्ने सरले मिस्त्री ल्याएर आउनु भएको थियो, एकदम खुसी लाग्यो। किन भन्दाखेरि मेरो बोली वचन अनुसारको पक्का छ कि छैन त त्यहाँबाट प्रमाणित हुन्छ नि त। त्यो भएको कारणले अलिकति ढिला हुने हो, टक्क बरु राम्रो ल्याउने हो, बरु भिडियो कम अपलोड गर्ने हो। हजुरहरू आइसकेपछि लिने गरी आउनुपर्ने वातावरण हो है। हजुरहरू आउनखेरि चाहिँ लिन आउने गरी होस्, मिस्त्री ल्याएर आए तापनि बाइकमा कुनै पनि खोट कुनै पनि खर्च नहोस् भन्ने हिसाबले बनाएको। हजुरलाई आजको ब्लग चाहिँ के कस्तो लाग्यो? हजुरलाई राम्रो लागेमा अहिलेसम्म च्यानल सब्सक्राइब गरेको छैन भने च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला। हस् त, धन्यवाद।